Thank you so much Ashish.
छोड्नु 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 छोड्नु।
फेरि आउनुभयो उहाँ।
ओहो हो हो, होइन आज त यो स्टेजमा सबैभन्दा फेमस नै सारङ्गी त होला नि है।
सही हो, सही हो, सही हो।
म चाहिँ डेलिभरी बोय। खासमा गौरी दिदी मैले पहिला बाइकमा डेलिभरी गर्थेँ।
पहिला एउटा कुरा क्लियर गर, कहिले तिमी मेरो एक्स बनेर आउँछौ होइन?
यो याक्स भनेर आउँछ कहिले याक्स,
एक्स बनेर आइरहेको छ, कहिले मलाई हजुरआमा बनाइदिन्छौ, कहिले मलाई चारचोटि मेरो के अरे 84 गरेर गरिदिन्छौ।
कहिले कहिले भूत भन्छौ, श्राद्धै गर्छौ, 84 गर्छ।
आज दिदी भोलि यसले मलाई छोरी भन्न भेट्छौ।
हो,
आज चाहिँ म डेलिभरी बोय। खासमा गौरी दिदी मैले पहिला बाइकमा डेलिभरी गर्थेँ, तर एक दिन ट्राफिक चेकिङमा परेँ। लाइसेन्स देखाएँ, लाइसेन्स ठिक छ, बिल बुक देखाएँ, बिल बुक पनि ठिक छ, त्यही पनि ट्राफिकले समात्यो। त्यो दिन गौरी दिदी मलाई एउटा कुरा थाहा भयो, बिल बुकभित्र तोप लिएर हिँड्न चाहिँ नहुने रहेछ।
यो तो
म फेरि सानैदेखि डेलिभरीमा एकदमै खप्पिस। घरमा बाउ आमा र म मात्र थियौँ। जहिले मलाई बाउ आमाले गेट बाहिर राख्थे, बाहिरबाट कोही आउँछ कि हेर भनेर। बाहिरबाट त कोही आएन, तर 9 महिनापछि भित्रबाट चाहिँ भाइ आयो।
मारो मारो हत्तेरिका।
यो डेलिभरी बोय भएपछि चाहिँ कसले के अर्डर गर्छ, कहिले कसले के अर्डर गर्छ। अस्ति एक ठाउँबाट जुत्ताको अर्डर आयो, कसले रहेछ भनेको गौरी दिदीले। गौरी दिदी किन जुत्ताको अर्डर दिनुभएको भनेको यस्तो पर्फर्मेन्सहरूलाई हान्न भन्नुहुन्छ। कोही कोही फेरि लास्टै हुन्छन्, अर्डर गरिसकेपछि क्यान्सल गर्ने। अस्ति बिक्कीले मलाई फोन गर्यो र भन्यो, भाइ सुन न, विजय बराललाई अर्डर गरिहालेँ, अब क्यान्सल गर्न मिल्दैन।
राम्रो, यो दामी हो, दामी।
साइड रोलका किङ अहिले उहाँ लिड रोलमा पुगिसके। उहाँले चाहिँ अहिलेसम्म मसँग केही मगाउनु भएको छैन, त्यही भएर मैले आफैले ल्याइदिएको।
के ल्या? ओहो,
यो लुक्समा त्यहाँ राख्यो भने बल्ल गौरी मल्लसँग जोडी मिल्छ।
सही हो।
सही सही।
अहिले त लिड रोल। यो फिल्ममा चाहिँ बुढोबहादुरको सारङ्गीमा बाउ र छोराको प्रेम कथा छ, किनकि बाउले सारङ्गी बजाउनुहुन्थ्यो अनि फिल्मको नाम नै बुढोबहादुरको सारङ्गी। यही कुरा गर्ने हो भने मेरो बाउ र मेरो फिल्मको नाम चाहिँ सन्तोष अर्यालको बेल्ट हुन्थ्यो।
बाउले बजाउँथे।
गेस्टहरू पनि आउनुभएको रहेछ, नमस्कार।
नमस्ते।
मैले चाहिँ जे डेलिभरी गरेँ नि अरूले मन पराउँछन्, तर अबको डाइलग डेलिभरीहरू चाहिँ हजुरहरूलाई मन नपर्ने सक्छ।
ओके,
साँच्चै मुकुन्दजी, हजुरको त गणपतिमा ओठ काटिएको थियो है।
ओठ काटिएको थियो, अहिले ठिक भइसक्यो।
गणपतिमा ओठ काटियो, अर्को फिल्म आएपछि त नाकै पनि काटियो।
अय्या
साँच्चै तपाईँलाई त सानोमा दुध र भात एकदमै मन पर्दो रहेछ,
नामै मेरो दुध र भात भुसाल पनि हो।
भनेपछि सानैदेखि बिरालोको स्वभावको हुनुहुन्थ्यो। अहिले पनि फेभरेट विजय बराल त होला नि, उहाँ पनि यसोको लागि दुध र भातै हो। तपाईँले त साँच्चै डोजर पनि चलाउनुहुन्थ्यो है?
हो,
डोजर चाहिँ राम्रै चल्थ्यो कि फिल्म जस्तै हो?
फिल्मभन्दा त डोजरै राम्रो चल्थ्यो नि।
त्यो चाहिँ होला है, त्यो चाहिँ सबैले पत्याउँछन् फेरि। ओ भोलाजी नमस्कार।
नमस्कार।
भोलाजी तपाईँ त बर्फी खेल्नुभयो है, बर्फीमा रणवीर कपुरसँग खेल्नुभयो, अहिले आएर मुकुन्द भुसालसँग।
हजुर।
यो त थाइल्यान्ड घुम्न जान्छु भनेर ठमेल गए जस्तो भएन।
अय्या,
तपाईँहरूले सुन्नुभएको थियो होला नि, एकचोटि महानगरले काठमाडौँमा चुरोट र भोला ब्यान्ड गरेको थियो नि।
गरेको थियो, गरेको
महानगरले मात्रै होइन, फिल्म इन्डस्ट्रीले पनि केही समय भोलालाई ब्यान्ड नै गर्यो। अञ्जलीजी पनि आउनुभएको रहेछ, नमस्कार।
नमस्ते अञ्जना।
हो, नाम बल्ल चिन्दैछु म।
थियो।
साँच्चै तपाईँ भोला, उहाँ चाहिँ खैनी हो कि क्या हो, च्यापिराखौँ जस्तो हुनुहुन्छ त। यति भनेपछि चाहिँ निस्केँ है, म डरै लाग्यो मलाई।
डरमा हो,
नमस्कार नमस्कार नमस्कार।
मर्दाले बोलेन पण्डितजी।
फेरि आउनुभयो उहाँ।
ल यता फेरि होइन, हाम्रा कमेडियनहरू धेरै नै फेमस भइसक्यो क्या हो, सेक्युरिटी गार्ड नै राखेर बसेछन्। म फेरि जसले जहाँ पूजा गर्न बोलाए त्यहाँ पुगिहाल्छु।
अघि बाहिर पनि प्रदीप बाबुसँग भेट भएको थियो। बाबु के छ तिम्रो घरमा नि पूजा लगाउने हो भनेको। नाइ गुरु पर्दैन, मलाई त पूजा मनपर्ने छोडो भन्नु।
ओहो।
मलाई जसले पनि पूजा गर्न बोलाउनुहुन्छ। अस्ति केपी ओलीज्यूले बोलाउनु भएको थियो। केपी ओलीज्यू के को पूजा लगाउनु पर्यो भनेको सत्यनारायणको पूजा भन्नुहुन्छ। जनतालाई झुट बोल्दै हिँड्नेको सत्यनारायणको पूजा लाउन सक्दिनँ भनेर फर्किए। मलाई प्रचण्डले पनि पूजा लगाउनु बोलाउनु भयो। अब प्रचण्डलाई नै बोलाएपछि पक्कै पनि घरमा त होइन होला भनेर सिधै जङ्गल छिरेँ। जङ्गल छिरेको होइन घरमै आऊ भनेर बोलाउनु भयो। पछि दक्षिणा दिने बेला 16,000 दिनुभयो। प्रचण्डजी हजुरले त 17,000 पुर्याउनै पर्छ भनेको। व्रत नबोले अहिले 17,001 पुऱ्याउँछु भन्नुभयो। जसले जहाँ पनि बोलाउँछन् मलाई, तर खाममा पैसा दिन्छन्। आफूलाई फेरि खामको पैसा कति बेला हेरौँ कति बेला हेरौँ हुन्छ। अस्ति एकचोटि टोइलेटमा गएर हेर्नु पर्यो भनेर छिरेको, खाम खोलेर हेर्छु 5 रुपियाँ छ। टोइलेटबाट बाहिर निस्केको पिसाब फेरेको 10 रुपियाँ लाग्छ। धन्नैले पैसा उठाउने ठाउँमा थमन दाइ थियो र सजिलो। पाहुनाहरूलाई एकदमै धेरै नमस्कार, गुरुको सत्कार। मलाई फेरि प्रदीपजी र म एउटै लाग्छ।
हो है।
मैले नि हिजो बाटोमा अनमोल केसीलाई भेटेको थिएँ, मलाई नि बालै दिनु भएन।
हो है।
मान्छेको राम्रो र नराम्रो पक्ष दुइटै हुन्छ। प्रदीपजीको राम्रो पक्ष भनेको प्रकाश हो भने नराम्रो पक्ष भनेको रोज हो। तपाईँको त रोज पनि ओइलायो है।
होला। हो।
अहिले त एक्टर फिल्म खेल्दै हुनुहुन्छ उहाँ, तर एक्टरको स्पेलिङ रङ छ नि, AKTOR।
ओ एक्टर।
हुन त अब ACTOR राख्यो भने AKC भयो भने अनमोल केसी हुन्छ।
के सेटी ए।
दुइटैलाई गाह्रो। प्रदीपजी,
गिद्दे गिद्दे नजर भएको पाहुना।
तर प्रदीपजी अहिले साह्रै खुसी हुनुहुन्छ नि, चलचित्र विकास बोर्डको अध्यक्ष फेरियो अनि।
सजिलो पनि भएको छ।
एनाजी नमस्कार।
नमस्ते।
नर्मल्ली मान्छेहरूलाई गीत मनपर्छ, उहाँ अलि फरक हुनुहुन्छ, उहाँलाई चाहिँ गायक नै मनपर्छ।
गायकलाई नि मनपर्छ नि त फेरि।
बोलौँ बोलौँ सुनाउन एकछिन, हिरो बोलेको।
गायक मनपर्छ, गायकलाई नि मनपर्छ फेरि यहाँ। अनि
म पनि नर्मल मान्छे भएर मलाई पनि गीत मनपर्छ, तर प्रेम गीत चाहिँ होइन।
पुरै।
एनाजी एकचोटि मिठाई पसल जानुभएको थियो, त्यहाँ के भन्नुभयो थाहा छ? मलाई जेरी बाहेक सबै हालिदिनु। हामीसँग दिव्याजी पनि हुनुहुन्छ, नमस्कार।
नमस्ते।
उहाँ त अमेरिका बसेर आउनुभएको, हात के हेर्नु सबै इङ्ग्लिसमा लेख्या होला। उहाँलाई देखेर त मलाई उहाँकै बाबाको डाइलग याद आयो। भनौँ I love you भन न प्लिज।
भन्नु भन्नु।
उहाँलाई पर्पोज गर्न साह्रै गाह्रो छ नि। I love you भन न प्लिज भन्यो भने thank you बाबा भनिदिनु। तपाईँको बाबाको एउटा रहस्य छ नि खुलिराखेको, उहाँको बाबाले एकदमै धेरै खाना खानुहुन्छ, एकदमै धेरै भात खानुहुन्छ भनेर। भात सेतो हुन्छ, छोरी पनि त्यस्तै होइन। हाम्रो प्रोड्युसर थमन दाईको बाबाले चाहिँ ढेँडै मात्रै खानुहुन्छ क्या।
कोदो फापर।
तपाईँले त साँच्चै पण्डित बाजेको लौरो बनाउनु भयो है।
ओ अब
मलाई त्यति बेला कम्ता लाज भयो, जो आउँछ पण्डित बाजेको लौरी हेरियो, पण्डित बाजेको लौरी। जे भए पनि आउँदै गरेको फिल्मको लागि एकदमै धेरै शुभकामना छ। मेरो पूजा गर्न जानु छ, म गएँ। नमस्कार।
पण्डित ज्योतिषको कनेक्सन भयो।
ओहो, आज त मितज्यू पनि आउनु भएछ त। मलाई त आजकल त पूजा गर्न हिँड्न पनि डर लाग्छ हौ। अस्ति धुस्नो पिटाइ खाएँ नि। अब मरेको ठाउँमा गएर अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो भनेको होइन, कसैले छोड्दैनन् मलाई। बुढीले त कुट्छ, बुढी मलाई नकुट न भनेको, बुढीले कुट्यो भने करियर बन्छ, म्याकुरीलाई हेर त अरे।
कुट्दै त कुट्दै।
त्यसपछि त मैले बुढी नै छोडिदिएँ नि। तर अब मलाई अर्को बिहेको टेन्सन छैन।
किन?
अब पण्डित भएपछि राम्री बुढी पाइन्छ भन्ने थाहा भइहाल्यो। निताजी त हाँस्नु भएको छ, मितज्यू हाँस्नुहुन्न त अनि।
मिजु कम हाँस्नुहुन्छ।
पीडा अलि धेरै नै दिनुहुन्छ कि के हो? जे भए पनि म फेरि टाइम पास गर्नलाई टिकटक चलाउँछु, किनकि टिकटकका फाइदा पनि छन्, घाटा पनि छन्। अब टिकटकको फाइदा भनेको विभिन्न ज्ञान गुणका कुरा सिक्न पाइने भयो। अब टिकटकको घाटा भनेको मिस पबी र स्मरिका ढकाल।
घाटा
टिकटकको जोक पनि चल्दैन।
चल्दैन है।
जे भए पनि हरिहरजी र म फेरि सानैदेखि सँगै पढेको।
कहाँ पढ्नु भएको?
उहाँले फेरि जहाँ पढे पनि व्याकरण पढ्दा जहिले रस्व दीर्घ बिगार्नुहुन्छ। अब चाहिँ नबिगार्नु ल मितज्यू। मितज्यू फेरि मलाई साह्रै माया गर्नुहुन्छ। अस्ति एक दिन त बर्थडे पार्टीमा आउनु न मितज्यू भनेर बोलाउनु भयो। मितज्यूको बर्थडे पार्टीमा गएको रातभरि पञ्चामृतको टकिला सटाउन आएर।
Super joke of the day भयो आज।
यो सही थियो, यो सही थियो।
मितज्यू यो त अलि सफ्ट भयो, कडा ल्याउनु न भनेको गाईको मुत दिनुहुन्छ।
गौमूत्र, गौमूत्र भन्नुपर्छ। गौमूत्र।
भोलिपल्ट ह्याङ हानेर
ह्याङ हाने फेरि।
मितज्यू ह्याङ कटाउन के गर्ने होला भनेको शुभ लभ देखाउनुहुन्छ। अब यो शुभ लभ हेरेर चाहिँ ह्याङ कसरी कट्छ भनेको यो फिल्म हेरेपछि मुख अमिलो भइहाल्छ नि। जे भए पनि मितज्यू र मितिनीको चाहिँ लभ परेर बिहे भयो है।
बब्बाल
धन्नैले लभ पर्यो, शुभ लभ परेको भए त हेर्नु त 2 दिनमै उत्रिन्थ्यो नि।
झन् राम्रो हुन्थ्यो नि। झन् अगाडि बिहा हुन्थ्यो। 5 दिनमा उत्र्या हो,
मैले फेरि भविष्यवाणी पहिल्यैदेखि गर्थेँ नि।
5 दिनमा उत्र्या हो।
बोलौँ बोलौँ थाहा भयो हजुर किन नहाँस्नु भएको भनेर। मौकै नपाइने रहेछ कि उहाँले ज्योतिषहरूलाई मात्रै हो हेप्ने। आज विपनाजी पनि हुनुहुन्छ, नमस्कार।
नमस्कार।
विपनाजी पनि यहाँ, गौरी दिदी पनि यहाँ। अब यहाँ नभएको भनेको डाइनोसर त होला नि।
के हो?
डाइनासोर, क्रोकोडाइल सबै होला।
झन् अब कन्टेन्ट सिद्धियो जस्तै त भइगयो नि।
ल चाँडो।
जे भए पनि कार्तिक 30को लागि एकदमै धेरै शुभकामना छ है।
Thank you so much.
नेतीजी भएको ठाउँमा ज्योतिषको खासै काम नलाग्ने रहेछ, म गएँ।
ल यो ठिक छ।